कान्छीले आफ्नो श्रीमान सागरलाई अनेक दुःख कष्टहरू गरी आफ्नो श्रीमान सागरलाई खोजेर लिएर आइन् र घरमा लिएर आउँदा कान्छीको सासू भने आफ्नो छोरालाई देखिसकेपछि कान्छीको सासू भने छक्क परेर हेरिरहेकी हुन्छिन्। आखिर सागर आफ्नो छोरा मरिसक्यो भनेर क्रिया गर्न लगाउने सागरको आमा आफ्नो छोराप्रति यति नराम्रो व्यवहार गरेकी थिइन् कि आफ्नो छोरा कसरी मरिसक्यो भनेर भन्न सकेकी थिइन् त। आफ्नो छोरा जिउँदो हुँदा हुँदै पनि आफ्नो छोरा मरिसक्यो भनेर आफ्नो बुहारीलाई क्रिया गर्न लगाउने कस्ती सासु आमा रहेछिन् र आफ्नो छोरा अब घरमा आइसकिसकेपछि आफ्नो छोरा सागरले अब आफ्नो आमालाई कस्तो व्यवहार गर्छन् होला त दर्शकवृन्द। र आखिर कान्छीलाई आफ्नो छोरा मरिसक्यो भनी क्रिया गर्न लगाएकी र सिउँदोको सिन्दुर पुस्न लगाउने कान्छीको सासू अर्थात् सागरको आमाले अब आफ्नो छोरालाई के गर्छिन् होला त। र आफ्नो छोराले बिमा गरेको पैसा समेत निकालेर खानको लागि अनेक षड्यन्त्रहरू रचिरहेकी थिइन्, तर आज त्यो असफल भएको छ र कान्छीले आफ्नो श्रीमान सागरलाई लिएर आएकी छिन् र आफ्नो छोरी दुईजनासँग हाँसी खुसीका साथ दिनहरू बिताउन सुरु भइसकेको छ। र यता कान्छीको माइतमा पनि आफ्नो बुवा आमा खुसी र आफ्नो कान्छा भाइले पनि नयाँ दुलही भित्र्याउने योजना भइरहेको छ।
सोल्टिनी ज्यू।